नमस्कार, बोल्दैछु नवीन सापकोटा। आज कक्षा 11 को ऐच्छिक नेपाली अन्तर्गत उपन्यास खण्डको उपन्यासको परिचय, परिभाषा र तत्त्वहरूसँग सम्बन्धित सामग्री लिएर आएको छु। यस सामग्रीभित्र उपन्यासको परिचय, उपन्यासको परिभाषा, उपन्यासको विशेषताहरू, उपन्यासका तत्त्वहरू, कथानक, पात्र, पर्यावरण, उद्देश्य, दृष्टिबिन्दु, शीर्षक, भाषाशैली आदि सामग्रीहरू समेटिएको छ। पक्कै पनि यस सामग्रीले यहाँहरूको अध्ययन अध्यापनमा सकारात्मक सहयोग पुग्नेछ भन्ने आशा लिएको छु। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका सामग्रीहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सँगैको बेल आइकनलाई थिचिदिनुहोला। लौ त सुरु गरौँ आजको सामग्री। आउनुहोस् अब आजको विषयवस्तुतिर लागौँ। सबैभन्दा पहिला उपन्यासको परिचय। साहित्यका विविध विधाहरूमध्ये उपन्यास एक नवीन तथा सशक्त विधा हो। उपन्यास तत्सम शब्द हो। उपन्यास शब्दको निर्माण अस धातुमा उप र नि उपसर्ग अनि गय प्रत्यय लागेर भएको हो। उप प्लस न्यास बराबर उपन्यास, जसमा उपको अर्थ नजिक र न्यासको अर्थ राख्नु भन्ने हुन्छ। यसरी उपन्यासको शाब्दिक अर्थ नजिक राख्नु भन्ने हुन्छ। उपन्यास अर्थात् उप प्लस न्यासलाई आधार मानेर उपन्यासको अर्थ निकाल्न खोज्ने हो भने साहित्यका अन्य विधाहरूभन्दा उपन्यासमा ज्यादै निकटता, स्वच्छता र स्वाभाविकतापूर्वक जीवनको अध्ययन गरिएको हुन्छ। उपन्यास शब्दको व्याख्याबाट भन्दा उपन्यासको अध्ययन मननका आधारमा यसलाई चिनाउनु राम्रो र वैज्ञानिक हुन्छ। सामान्यतया कथानक जनजीवन र उद्देश्यको गठबन्धनमा बाँचेको गद्यात्मक बृहत आख्यान उपन्यास हो। मानव जीवनका भित्री बाहिरी यावत क्रिया प्रतिक्रिया र व्यापकतम जीवनका स्पन्दनहरूको चित्रण उपन्यासमा पाइन्छ। कथा वा कहानी पनि उपन्यासको संक्षिप्त रूप झैँ लागे तापनि उपन्यासको विशालता र व्यापकताका अगाडि त्यो समुद्रका सामुन्ने थोपा जस्तै हो। जीवनको मार्मिक कुनै एक घटनालाई चित्रण गर्नुमा नै पूर्ण हुने कथा वा कहानी पचाकाबाट तोडले निस्केको पानीको सिर्को हो, जो सानो भए तापनि आफैमा पूर्ण हुन्छ, जसको संवेग र आयाम लघुत्तम छ। तर उपन्यास त्यस्तो द्रुतगामिता, एक रसता मात्र भएको रचना होइन। यसमा विविधता हुन्छ। यो प्रौढ व्यक्ति जस्तो गम्भीर स्वभावको हुन्छ। सिँगै समुद्र जस्तो गहन, दुर्धर्ष व्यक्तित्व र ओजनले भरिएको जीवनव्यापी महाप्रबन्ध हो। उपन्यास जीवनका विभिन्न घुम्ती र समस्याहरूका छेउकुना र भित्ता खोस्रँदै खोकल्दै जीवनको साङ्गोपाङ्गो विश्लेषण गर्ने रचना हो। यसबाट एउटा सिङ्गो युगको जानकारी, समस्त सामाजिक धरातलको सर्वेक्षण, जीवनको पूर्ण विश्लेषण पनि पाउने आशा गरिन्छ। उपन्यास मानव जीवनको धेरै नजिक रहेको हुन्छ। उपन्यास गद्यमा लेखिने बृहत साहित्यिक विधा हो। यसले जीवनको आन्तरिक तथा बाह्य दुवै पक्षको चित्रण प्रस्तुत गर्दछ। कलात्मक प्रस्तुति हुने भएकोले यसमा सामाजिक जीवनको समष्टि बिम्ब प्रतिबिम्बित भएको हुन्छ। पाश्चात्य साहित्यमा यस गद्य कृतिका लागि नोभेल शब्दको प्रयोग गरिन्छ। नोभेल शब्द इटालियन भाषाको नोभिला शब्दबाट बनेको हो, जसको अर्थ कुनै सूचना दिनु वा नयाँ कुरा भन्नु हो। उपन्यासको विकास पाश्चात्य साहित्यबाटै भएको हो। अङ्ग्रेजी साहित्यमा आनन्द प्रदान गर्न लेखिएका कल्पना प्रधान छोटा गद्य रचनालाई मात्र नभई केही लामा यथार्थमा आधारित र विस्तृत आयाम भएका कृतिलाई नोभेल भनिएको छ। नोभेल लेखिनु अघि अङ्ग्रेजी साहित्यमा काल्पनिक घटना भएका रोमान्स लेखिएका थिए। यस्ता घटनाहरू समेटिएर लेखिएको कृतिलाई फिक्सन नाम दिएको थियो। तर फिक्सनले कथा र उपन्यास दुवैलाई जनाउँछ। फिक्सन भनेको बनाइएको कथा हो। सन् 1715मा फ्रेन्चम्यान डे सेगले गिलब्लास लेखेपछि नोभिलाका रूपमा चर्चित भयो। सन् 1719मा ड्यानियल डिफोले रबिन्सन क्रुसो लेखेपछि मात्रै अङ्ग्रेजी साहित्यमा उपन्यास लेखन प्रारम्भ भएको मानिन्छ। उपन्यासको नजिक हुने गद्य रचनालाई संस्कृतमा आख्यायिका भनेको पाइन्छ। पूर्वीय साहित्यमा आख्यानको चर्चाका क्रममा भरतमुनि, भामह, दण्डी, धनञ्जय, विश्वनाथ आदि आचार्यहरूले उपन्यास शब्दको प्रयोग गरेको भए पनि यसको व्युत्पत्ति स्रोत भने पाश्चात्य साहित्य नै हो। संस्कृत साहित्यमा उपन्यासकै रूपमा बाणभट्टको कादम्बरी र दण्डीको दशकुमार चरित्र जस्ता आख्यान लेखिएका पाइन्छन्। यसलाई पूर्वीय साहित्यमा पनि उपन्यासले ओगट्ने आयाम, कवितामा पाइने काव्यात्मकता र नाटकको अभिनयात्मकता भन्दा भिन्न स्वतन्त्र विधाका रूपमा मानिएको छ। तापनि उपन्यास नै भनेर लेखेको भने पाइँदैन। पाश्चात्य साहित्यमा चाहिँ कथा र उपन्यासलाई आख्यान भनेको पाइन्छ। उपन्यास विधालाई गद्यमा लेखिएको महाकाव्य पनि भनिन्छ। अब उपन्यासको परिभाषालाई हेरौँ। आजभोलि साहित्यका अन्य विधाका तुलनामा उपन्यास विधा बढी लोकप्रिय बनेको छ। पूर्वीय साहित्यमा भन्दा पाश्चात्य साहित्यमा बढी व्यापकता पाएको उपन्यास विधाका सम्बन्धमा पूर्वीय र पाश्चात्य साहित्यका विद्वानहरूले आफ्नै तरिकाले उपन्यासलाई चिनाउने जमर्को गरेका छन्। अब केही विद्वानहरूले दिएका उपन्यासका परिभाषालाई हेरौँ। वेबस्टर, उपन्यास एक यस्तो कल्पित विशालकाय तथा गद्यमय आख्यान हो जसमा एउटै कथानक अन्तर्गत यथार्थ जीवनको प्रतिनिधित्व गर्ने पात्र एवं तिनका क्रियाकलापको वर्णन रहन्छ। हेनरी फिल्डिङ, उपन्यास भनेको सुखान्त गद्य महाकाव्य हो। वोल्फोर्ड, मानव जीवनको गद्यमय अनुवाद नै उपन्यास हो। डीएच लरेन्स, उपन्यासले मानव जीवनको सम्पूर्णताको अध्ययन गर्ने भएकोले यसको महत्ता अन्य कला वा साहित्यभन्दा स्वाभाविक रूपले बढी हुन्छ। प्रेमचन्द्र, मानव चरित्रमा प्रकाश पार्नु र त्यसका रहस्यहरूको उद्घाटन गर्नु उपन्यासको मूल तत्त्व हो। डाक्टर सत्येन्द्र, उपन्यास नवयुगको नयाँ अभिव्यक्तिको नयाँ रूप हो। भरतमुनि, युक्तिपूर्ण ढङ्गले अभिप्राय प्रस्तुत गर्नु उपन्यास हो। कृष्णचन्द्र सिंह प्रधान, उपन्यास मानव जीवनकै सम्पूर्णताको अभिव्यक्ति हो। इन्द्रबहादुर राई, उपन्यास जीवनका विविधतालाई एकै थलोमा देखाई सत्यको अन्वेषण गर्ने र मानवताको प्राप्ति हुने कृति विशेष हो। दयाराम श्रेष्ठ सम्भव, बहुविध संरचनात्मक एकाइद्वारा हरेक अङ्ग परस्परमा श्रृङ्खलाबद्ध भई उचित मूल्य प्राप्त गरेको तथा व्यापक परिधिको समय र स्थानभित्र विस्तारित भएको कथात्मक गद्यलाई उपन्यास भनिन्छ। उपर्युक्त परिभाषाहरूबाट उपन्यास मानव जीवनका विविध कारुणिक, मार्मिक तथा विविध पक्षसँग सम्बन्धित भावहरू उद्घाटन गर्ने क्रममा मूल कथाका अतिरिक्त अन्य उपकथाको समेत संयोजन गरिएको आख्यानात्मक कृति भन्ने बुझिन्छ। उपन्यास परस्परमा विभिन्न परिच्छेद तथा खण्डहरूमा विभाजित भए पनि श्रृङ्खलित रूपमा अघि बढेको हुन्छ। कुनै खास जीवन दर्शन बोकेर अघि बढेको लामो कथात्मक अभिव्यक्तिबाट समाजका लागि केही न केही नैतिक सन्देश वा जीवन दृष्टि दिने वा पात्रका माध्यमबाट गद्य भाषामा वर्णन गरिएको आफ्नै संरचनाको विशाल काय भएको आख्यानलाई उपन्यास भनिन्छ भनी चिनाउन सकिन्छ। समाजको वास्तविक रूप र चरित्रलाई पत्यारिलो किसिमले कुनै अतिरञ्जना बिना स्वाभाविक रूपमा चित्रण गर्नु उपन्यासको धर्म हो। आफ्नो नाटकीय गुण र ठाउँ ठाउँमा गरिने प्राकृतिक दृश्यको वर्णन र प्रभावपूर्ण रागात्मक अभिव्यक्तिले गर्दा यसले एक्लै नाटक र महाकाव्य दुवैको आनन्द प्रदान गर्दछ। उपन्यासको परिचय र परिभाषाका आधारमा समग्रमा उपन्यासका विशेषताहरूलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। 1. उपन्यासमा मानवीय जीवनको प्रस्तुति हुन्छ। 2. उपन्यासमा मानव समाजको प्रस्तुति हुन्छ। 3. उपन्यासमा समाजमा घटेका, घट्ने र घट्न सक्ने घटनाहरूको प्रस्तुति हुन्छ। 4. उपन्यास आख्यानात्मक साहित्यिक विधा हो। 5. उपन्यास गद्यमा लेखिन्छ। 6. उपन्यासलाई कुनै नीति नियम, आकार प्रकारको सीमाले बन्धनभित्र राख्न सकिँदैन। 7. जीवनका बहुआयामलाई समेटेको साहित्यिक विधा उपन्यास हो। 8. उपन्यासमा शाश्वत मानवीय मर्मको कलात्मक अभिव्यक्ति हुन्छ। 9. उपन्यासमा घटना वा कार्यको पूर्वापर अनुक्रम मिलाइएको हुन्छ। 10. उपन्यासमा बहुल पात्रको प्रयोग गरिएको हुन्छ। अब उपन्यासका तत्त्वहरूलाई हेरौँ। उपन्यासको संरचनाका लागि आवश्यक सामग्रीलाई उपन्यासका तत्त्व भनिन्छ। उपन्यास रचना गर्नका लागि विभिन्न तत्त्व आवश्यकता पर्दछन्।
उपन्यासका तत्त्वहरू यस प्रकार छन्। 1 कथानक, 2 चरित्र, 3 पर्यावरण, 4 भाषाशैली, 5 शीर्षक, 6 दृष्टिबिन्दु, 7 उद्देश्य। अब उपन्यासका तत्त्वहरूलाई क्रमैसँग छोटो व्याख्या गर्दै जाउँ। सबैभन्दा पहिला कथानक। कारण र कार्यका श्रृङ्खलामा आबद्ध घटनाहरूको पूर्ण स्वरूपलाई कथानक भनिन्छ। कथानकमा लेखकका विचार, बुद्धि, कल्पना जस्ता कुरालाई पात्र वा चरित्रका कार्य व्यापार वा क्रिया व्यापारद्वारा अविच्छिन्न रूपमा कृतिभरि बढाइएको हुन्छ। त्यसैले स्रष्टा वा लेखकका विचार, बुद्धि, कल्पना वा चिन्तन कथानकका लागि मूल आधार हुन्। कथानकले उपन्यासको कथालाई हाँकेर चरम तथा निश्चित अवस्थामा पुर्याउँछ। कार्य कारण सम्बन्धमा आधारित घटनाहरूको आयोजना कथानक हो भने त्यस्ता घटनाहरूमा सबभन्दा पहिलो घटना नै अन्य घटनाहरू सिर्जना गर्ने कारण बन्छन् अनि ती घटनाहरू कार्य बन्दै क्रमशः अघि बढ्छन्। यसलाई कारण पहिलो घटना, कार्य पहिलो घटनाबाट सिर्जित अर्को घटना, कारण दोस्रो घटना, कार्य दोस्रो घटनाबाट सिर्जित अर्को वा तेस्रो घटना का रूपमा अन्तिम घटनासम्म चलिरहने क्रमबद्ध श्रृङ्खलाका रूपमा बुझ्न सकिन्छ। यस्तो कारण कार्यको क्रमिक गतिले समस्या समाधान समस्या गर्दै अन्तिममा समाधानको बिन्दुसम्म पुग्ने अवसर पाएको हुन्छ। त्यसैले कथानकको प्रारम्भ कुनै जटिल समस्याको मूलबाट हुन्छ र अन्त्य त्यसले पूर्ण समाधानको स्थिति प्राप्त गरेपछि हुन्छ। अर्को किसिमले भन्दा पाठकका मनमा कुनै जिज्ञासा वा कुतूहलता सिर्जना गर्ने पहिलो घटनाबाट कथानकको सुरुवात हुन्छ भने त्यस कुतूहलताले पूर्ण सन्तुष्टिको अवस्था प्राप्त गर्ने घटनालाई देखाएर कथानकको अन्त्य हुन्छ। त्यसैले कथानक उपन्यास रचनाका लागि अनिवार्य अङ्ग मानिन्छ। कथानकका रैखिक र वृत्ताकारीय कथानक जस्ता विभिन्न प्रकार तथा ढाँचाहरू रहेका हुन्छन्। जस्तै सबैभन्दा पहिला रैखिक र वृत्ताकारीय कथानक। उपन्यासमा भएको कथानक सरल लेखा जस्तो सोझो ढङ्गले बढ्ने कथानक रैखिक कथानक हो भने कथा भुमरीको चक्र झैँ वृत्त आकारमा घुम्ने वृत्तकारीय कथानक हो। जस्तै बसाई उपन्यास रैखिक कथानक अँगालेको उपन्यास हो भने घामका पाइलाहरू उपन्यास वृत्तकारीय कथानक ढाँचा भएको उपन्यास हो। मुख्य र सहायक कथानक। उपन्यासको आरम्भदेखि अन्त्यसम्म व्याप्त रहेको कथानक मुख्य कथानक हो भने बिचैमा सुरु भई बिचैमा अन्त्य हुने कथानक सहायक हो। सुगठित र असुगठित कथानक। घटनाहरूको संयोजन अत्यन्त योजनाबद्ध ढङ्गमा कसिलो बनाइएको भए त्यो कथानक सुगठित कथानक हुन्छ। जस्तै माइतघर। घटनाहरूको संयोजन शिथिल वा आयोजित ढङ्गमा खुकुलो बनाइएको भए असुगठित कथानक हुन्छ। जस्तै सुम्निमा उपन्यासको कथानक। सरल र जटिल कथानक। एउटै मात्र कथानक सुरुदेखि अन्त्यसम्म रहेमा त्यो सरल कथानक हुन्छ भने एकभन्दा बढी कथानकहरूको मिश्रित स्वरूपले विकसित भएको उपन्यास जटिल कथानक भएको उपन्यास मानिन्छ। जस्तै सरल कथानक भएको उपन्यास माइतघर हो भने मुलुक बाहिर जटिल कथानक भएको उपन्यास हो। दुखान्तक र सुखान्त कथानक। दुखान्त वा दुखद कारुणिक अन्त्यमा पुगेर पाठकमा गम्भीर प्रभाव छोड्ने कथानक दुखान्तक हुन्छ भने सुखद वा आनन्ददायक अन्त्यमा पुगेर पाठकमा मनोरञ्जनात्मक प्रभाव छाड्ने कथानक सुखान्तक कथानक हुन्छ। मुलुक बाहिर उपन्यास दुखान्तक कथानक भएको उपन्यास हो भने भ्रमर सुखान्तक कथानक भएको उपन्यास हो। अब दुईमा पात्र वा चरित्रलाई हेरौँ। उपन्यासका घटनाक्रमलाई अगाडि बढाउने माध्यम नै पात्र हुन्। कथानकलाई अघि बढाउन उपन्यासमा प्रयोग गरिने मानव वा मानवेतर वस्तुलाई पात्र भनिन्छ। आख्यानमा घटनाहरूको साथ विशेष गुण र व्यवहार देखाउँदै सहभागी हुन आउने व्यक्ति वा प्राणी नै पात्र वा चरित्र हुन्। चरित्रको प्रयोगले उपन्यासको कथानक वा घटनाहरू विश्वासिला हुन्छन्। उपन्यासमा पात्र वा चरित्रले आफ्नै नैतिक स्वभाव र भावात्मक विशेषता र गुणहरू बोकेर आएका हुन्छन् र यसलाई आफ्ना संवाद र कार्यद्वारा प्रकट गर्छन्। कथानकको गतिलाई बढाउने मुख्य तत्त्व नै चरित्र हो। चरित्रको प्रयोगले उपन्यासको कथानक वा घटनाहरू विश्वासिला हुन्छन्। उपन्यासमा उपन्यासकारले आफ्नो इच्छा अनुसार पात्रलाई प्रथम दृष्टिकेन्द्र वा तृतीय दृष्टिकेन्द्रमा समायोजित गरेर कथावस्तुलाई मिलाउने काम गर्दछ। पात्रलाई स्वभाव, लिङ्ग, कार्य, प्रवृत्ति, सामाजिक सम्बन्ध, आसन्नता तथा आबद्धता आदिका आधारमा वर्गीकरण गर्न सकिन्छ। स्वभावका आधारमा पात्रलाई स्थिर र गतिशील गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ। उपन्यासको सुरुदेखि अन्त्यसम्म एउटै स्थितिमा रहने पात्रलाई स्थिर पात्र भनिन्छ भने उपन्यासको कार्य व्यापारबाट प्रभावित भई स्वभाव परिवर्तन गरी आफ्नै सोच अनुसार अगाडि बढ्ने पात्रलाई गतिशील पात्र भनिन्छ। लिङ्गका आधारमा पात्रलाई पुरुष र स्त्री गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ। कार्यका आधारमा पात्रलाई प्रमुख, सहायक र गौण गरी तीन किसिमले विभाजन गर्न सकिन्छ। उपन्यासमा मुख्य भूमिकाको निर्वाह गर्ने पात्रलाई प्रमुख पात्र भनिन्छ भने प्रमुख पात्रको सहयोगी भएर उपन्यासमा कार्य व्यापारलाई सम्पन्न गर्ने पात्रलाई सहायक पात्र भनिन्छ। त्यस्तै खासै उल्लेखनीय भूमिका निर्वाह नगर्ने पात्रलाई गौण पात्र भनिन्छ। प्रवृत्तिका आधारमा पात्रलाई अनुकूल र प्रतिकूल गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ। उपन्यासमा गलत चरित्रको रूपमा आउने पात्रलाई प्रतिकूल पात्र भनिन्छ भने असल चरित्रको रूपमा देखा पर्ने पात्रलाई अनुकूल पात्र भनिन्छ। सामाजिक सम्बन्धका आधारमा पात्रलाई उच्च, मध्यम र निम्न गरी तीन वर्गमा विभाजन गर्न सकिन्छ। सामाजिक रूपमा भौतिक सुख सुविधाले पूर्ण भएको पात्रलाई उच्च वर्गको पात्र भनिन्छ भने भौतिक रूपमा मध्यम रहेका पात्रलाई मध्यम वर्गको पात्र भनिन्छ। त्यसैगरी सामाजिक रूपमा निम्न आय स्तरमा जीवन बिताएका तथा ठुलाबडा भनाउँदाहरूबाट हेपिएका पात्रलाई निम्न वर्गका पात्र भनिन्छ। आसन्नताको आधारमा पात्रलाई मञ्चीय र नेपथ्य गरी दुई प्रकारमा विभाजन गरिन्छ। उपन्यासमा कुनै घटना वा कार्य व्यापारलाई प्रत्यक्ष रूपमा अगाडि बढाउने पात्रलाई मञ्चीय भनिन्छ भने प्रत्यक्ष रूपमा सहभागी नभई अन्य पात्रहरूका माध्यमबाट सूक्ष्म रूपमा प्रस्तुत हुने पात्रलाई नेपथ्य पात्र भनिन्छ। आबद्धताका आधारमा पात्रलाई बद्ध र मुक्त गरी दुई प्रकारमा विभाजन गरिन्छ। उपन्यासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अथवा जुन पात्रलाई कथानकबाट झिक्दा उपन्यास अपूर्ण बन्न पुग्छ त्यस्ता पात्रलाई बद्ध पात्र भनिन्छ भने जुन पात्रको अभावमा उपन्यासको संरचना खलबलिन्न त्यस्ता पात्रलाई मुक्त पात्र भनिन्छ। अब 3 मा परिवेश, वातावरण या पर्यावरणलाई हेरौँ। परम्परागत रूपमा देशकाल र वातावरण भनिने उपन्यासको तत्त्वलाई आजभोलि पर्यावरण भनिन्छ। उपन्यासमा घटनाहरू घट्ने खास आधारका रूपमा रहने स्थानलाई देश र समयलाई काल भनिन्छ भने त्यस्ता घटनाहरूमा संलग्न चरित्र वा पात्रहरूले भोग्ने वा दर्शाउने विभिन्न मानसिक अवस्थाहरूको समग्र चित्रलाई परिस्थिति वा भाव परिमण्डल भनिन्छ। उपन्यासमा उपन्यासकारले घटनाको वर्णन गर्नु पूर्व ती घटनाहरू कुन ठाउँमा कुन समयमा घटेका हुन् भन्ने कुरा प्रस्तुत गरेको हुन्छ। यो प्रस्तुति कहिले उपन्यासकार स्वयंले पनि गर्दछ भने कहिले पात्रको बीचमा संवादका माध्यमबाट गर्दछ। उपन्यासमा प्रस्तुत भएको कथानकलाई सजीव तुल्याउने कार्य पर्यावरणले गर्दछ। उपन्यासकारले कथावस्तु टिपेको समाजको सम्पूर्ण पक्षलाई उपन्यासमा उभ्याउन सक्नुपर्छ। परिवेशको जीवन्त प्रस्तुतिले उपन्यासलाई यथार्थ र विश्वसनीय बनाउन सहयोग गर्दछ। परिवेश पात्रको मनोविज्ञान, मानसिक द्वन्द्व आदि कुराहरूसँग सम्बन्धित हुन्छ। परिवेशमा आउने स्थान र समयसित उपन्यासका घटनाहरू र पात्रहरूको अन्तर सम्बन्ध रहेको हुन्छ। पात्र वा चरित्रका कार्य व्यापारमा समाजको प्रतिबिम्बन कसरी भएको छ भन्ने कुराको निर्क्योल पनि पर्यावरण वा परिवेशका सापेक्षतामा नै गरिन्छ। त्यसैले राम्रो उपन्यासमा वास्तविक समाजको समस्यामूलक परिवेशको चित्र उतारिएको हुनुपर्दछ। 4. उद्देश्य। उपन्यास रचना गर्न प्रेरित गर्ने मूल भाव, विचार वा दृष्टिकोण नै उद्देश्य हो। उपन्यासकार कुनै न कुनै उद्देश्यको प्रतिपादन गर्ने लक्ष्य लिएर उपन्यासको सिर्जना गर्छ। उपन्यास पढिसकेपछि प्राप्त गरिने सन्देश वा अभिप्रायलाई उद्देश्य भनिन्छ। उद्देश्य बिनाको कुनै कृति हुँदैन। उपन्यासको उद्देश्यलाई सारवस्तुको रूपमा पनि बुझ्न सकिन्छ। उद्देश्य उपन्यासमा अमूर्त रूपमा रहेको हुन्छ।
पाठकीय प्रभावका अनुसार उद्देश्यको निर्क्युल गरिन्छ। उपन्यासमा उद्देश्य अनुरूपको कथानक, परिवेश, भाव, बिम्ब र प्रतीकको प्रयोग गरिएको हुन्छ। वास्तवमा उपन्यासकारले उपन्यासको माध्यमबाट पाठकमा सम्प्रेषण गर्न चाहेको विचार वा सन्देशलाई उद्देश्य भनिन्छ। उपन्यासकारले नीति चेतना उद्घाटन गर्ने, समाज सुधार गर्ने, मनोरञ्जन प्रदान गर्ने, उपदेश प्रदान गर्ने, सौन्दर्यात्मक प्रभाव जमाउने आदि उद्देश्यबाट प्रेरित भई उपन्यासको रचना गरेको हुन्छ। उपन्यासमा उद्देश्यलाई समग्रतामा प्रस्तुत गरिएको हुन्छ। उपन्यासमा उद्देश्य निर्धारण गर्दा युग सापेक्ष पाठकीय प्रवृत्तिलाई समेत ध्यान पुर्याउनु पर्छ। अब 5 शीर्षक। उपन्यासको केन्द्रीय विचार, पक्ष वा सार वस्तु शीर्षकका रूपमा रहन्छ। सार वस्तु उपन्यासको बीज हो, यसलाई शीर्षकले बुझाएको हुन्छ। उपन्यासको शीर्षक उद्देश्यसित पनि समेटिएको हुन्छ। शीर्षकको छनौट उपन्यासका आन्तरिक तथा बाह्य सबै तत्त्वहरू प्रतिनिधित्व हुने खालको कलापूर्ण र आकर्षक हुनुपर्दछ। शीर्षक उपन्यासको उच्च स्थानमा रहने हुनाले यसबाटै उपन्यासको भावभूमि झल्किने खालको हुनुपर्छ। उपन्यासमा शीर्षक कतै अभिधात्मक रूपमा त कतै प्रतीकात्मक रूपमा रहेको हुन्छ। लेखकीय विचार तथा जीवन दर्शनमा आधारित पनि शीर्षक रहेको हुन्छ। वर्णित विषयको सूक्ष्म निरीक्षण गरेर उपन्यासको शीर्षक राखिएको हुन्छ। यसमा उपन्यासकारको जीवन दर्शन र दृष्टिकोण अभिव्यक्त पनि हुन सक्छ। लेखकीय हेराइ र उपन्यासको परिणतिका रूपमा आएर उपन्यासका अन्य उपकरणसित एकात्मकता सिर्जना गर्ने काम शीर्षकले गर्ने हुँदा शीर्षकका केन्द्रीयताबाट पनि उपन्यासको विश्लेषण गरिन्छ। यस आधारमा शीर्षक उपन्यासको तत्त्व मानिन्छ। 6 दृष्टिबिन्दु। दृष्टिबिन्दु भन्नाले उपन्यास वा उपन्यास कृति कथन वा वर्णन गर्ने वक्ता बुझिन्छ। दृष्टिबिन्दु दुई प्रकारका छन्। आन्तरिक दृष्टिबिन्दु प्रथम पुरुष म हामी, 2 बाह्य दृष्टिबिन्दु तृतीय पुरुष ऊ उनीहरू। उपन्यासमा दृष्टिबिन्दुको महत्त्वपूर्ण स्थान रहेको हुन्छ। दृष्टिबिन्दुको माध्यमबाट उपन्यासमा कथा भन्ने को हो र कसले कसको कथा भनिरहेको छ भन्ने कुरा स्पष्टसँग छुट्याउन सकिन्छ। कथावस्तुलाई हृदय संवेद्य समेत बनाउने कार्यमा दृष्टिबिन्दुको गहकिलो भूमिका रहेको हुन्छ। उपन्यासकारले उपन्यासमा पात्रलाई कुन स्थानमा राखेर उपन्यासलाई मूर्तता प्रदान गरेको छ भन्ने कुराको स्पष्ट अभिव्यक्ति दृष्टिबिन्दुबाट प्राप्त गर्न सकिन्छ। खास गरी उपन्यासमा प्रथम पुरुषात्मक म पात्रका माध्यमबाट उपन्यासकारले वा अन्य कुनै व्यक्तिले आफ्ना भावनाहरू अभिव्यक्त गर्ने कार्यलाई आन्तरिक दृष्टिबिन्दु भनिन्छ भने उपन्यासकारले सम्पूर्ण विषयको जानकारी भए झैँ गरी घटनास्थलभन्दा बाहिर रहेर अरूको बारेमा टिप्पणी वा विवरण प्रस्तुत गर्ने कार्य बाह्य दृष्टिबिन्दु भित्र पर्दछ। बाह्य दृष्टिबिन्दुमा त्यो, उनी, ऊ, राम, श्याम जस्ता पात्रहरू रहेका हुन्छन्। दृष्टिबिन्दुले कथावस्तुको संरचनात्मक पक्षदेखि लिएर उद्देश्यगत पक्षलाई सबल गर्ने कार्यमा अग्रगामी भूमिका खेलेको हुन्छ। 7 भाषा शैली। उपन्यास साहित्यिक विधा भएकोले यसलाई अभिव्यक्त गर्ने माध्यम भाषा हो। चित्रको अभिव्यक्ति गर्ने माध्यम रङ र रेखा हुन् भने उपन्यासको अभिव्यक्ति गर्ने माध्यम भाषा हो। उपन्यास जीवनको यथार्थ तस्बिर हो भने यसलाई अभिव्यक्त गर्ने माध्यम भाषा हो। उपन्यासमा बोलीचालीको भाषा पनि प्रयोग गर्न सकिन्छ र परनिष्ठित भाषा पनि प्रयोग गर्न सकिन्छ। भाषामा सहजता, स्वाभाविकता, प्रभावमयता र प्रभावोत्पादकता हुनुपर्छ। उपन्यासमा आलङ्कारिक, प्रतीकात्मक, बिम्बात्मक वा व्यञ्जनात्मक भाषाको प्रयोग गर्न पनि सकिन्छ। उपन्यासमा सरल भाषाको प्रयोग गरे पाठकलाई उपन्यास बुझ्न सहजता हुन्छ। कथ्य भाषाको प्रयोग गरे पनि, लेख्य भाषाको प्रयोग गरे पनि उपन्यास एउटा सौन्दर्यानुभूति भएकोले सौन्दर्यपरक भाषाको प्रयोगमा ध्यान दिनुपर्छ। लेखकले जे जसरी आफ्ना विचार भावना व्यक्त गर्छ त्यो अभिव्यक्ति नै शैली हो। शैली भाषासँग निकट रहने तर पृथक पक्ष हो। भाषाका माध्यमले विभिन्न भाव वा विचार अभिव्यक्त गर्ने विभिन्न ढङ्ग र विधि शैली हो। शैली लेखकको निजी पहिचान हो। शैली लेखकको विचारको पोषक हो। शैली अनुभूतिको व्यक्तिगत रूप हो। शैली भनेको रचनाकारको व्यक्तित्व र मस्तिष्कको छाप हो। औपचारिक वा अनौपचारिक जुनसुकै शैली उपन्यासमा प्रयोग गर्न सकिन्छ। आलङ्कारिक शैली वा सरल शैली, सामान्य बोलीचालीको शैली पनि विषयको प्रकृतिले निर्धारण गर्छ। उपन्यासको विषय र त्यसको भावभूमि अनुसार भिन्ना भिन्नै प्रकारको भाषा शैलीको प्रयोग गर्न सकिन्छ। सामान्यतया उपन्यासको कथावस्तुको स्वरूप अनुसार वर्णनात्मक, विवरणात्मक, आत्मकथात्मक, पत्रात्मक, चित्रात्मक, डायरी, चेतन प्रवाह आदि विभिन्न रूपका शैलीको उपयोग उपन्यासमा गर्न सकिन्छ। आजलाई सामग्री यति नै। यहाँहरूलाई यो सामग्री कस्तो लाग्छ कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेरि अर्को सामग्रीमा भेट हुने नै छ। नमस्कार।